ओम नमः शिवाय साम्बाय हरये परमात्मने प्रणत क्लेशनाशाय योगिनां पतये नमः। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, ओम नमः शिवाय, जय शम्भु। समादरणीय श्रद्धालु भक्तजनहरू, हामी यतिखेर दिव्य श्री स्वस्थानी व्रत कथालाई श्रवण गरिरहेका छौँ र हामीले दिव्य व्रत कथा श्रवण गर्ने क्रममा दशौं अध्यायसम्मको दिव्य कथा, जहाँ माता सतीका प्रत्येक अङ्गहरू पतन हुँदै हुँदै गए अनि ज्योतिर्लिङ्गहरू स्थापना भए, जसमा 50वटा शक्तिपीठको स्थापना भयो। र जुन व्यक्तिले मानव जन्म पाएर एउटै मात्रै पीठको दर्शन गर्छ भने पनि त्यसको जीवन धन्य हुन्छ भनेर ब्रह्माले समस्त देवतालाई वर्णन गर्नुभएको थियो अनि दशौं अध्यायलाई हामीले पूर्ण गरेका थियौँ। आज हामी एकादश अध्याय यानि कि 11औं अध्यायको दिव्य कथामा प्रवेश गर्दैछौँ। यतिखेर हजुर हामीलाई कृष्ण कोइराला गुरुजी फेसबुक पेज अनि युट्युब च्यानलको माध्यमबाट विश्वभर रहेर हेरिराख्नु भएको छ। हाम्रा कार्यक्रमहरू के कस्ता रहेका छन्, के कस्तो लागिरहेको छ, दिव्य कथा हजुरले कहाँबाट सुन्दै हुनुहुन्छ, त्यो कुरा हजुरले जानकारी गराउनु होला। र हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनुहोस् अनि फेसबुक पेजबाट हजुर हामीलाई हेर्दै हुनुहुन्छ भने पेजलाई पनि फलो गरिदिएर माया गरिदिनुहोला। हजुरलाई हार्दिक सुस्वागतम गर्दै आउनुहोस्। अब आज धेरै ढिलो नगरिकन एकादशौं अध्यायको दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि मङ्गलाचरण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वामः दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेदृशकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीका सबै अङ्ग पतन भएपछि श्री महादेवले चित्त थाम्न नसकी, हे प्राणप्रिय सती, कहाँ गयौ नि मलाई भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसको केही बेरपछि चेत आयो अनि सुस्केरा हाल्दै मनले फुल झैँ सतीदेवीलाई सम्झँदै बहुला जस्तो भएर जथाभावी हिँड्न लाग्नुभयो। त्यसरी हिँड्न लाग्नु भएका महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्री सहित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्तो भएर हा सती, हा प्रिय, हा सती भन्दै जथाभावी हिँडिराख्नु भएको छ। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, हामी नचुकौँ, यस्तो मौका फेरि आउने छैन। इन्द्रको अमरावती लिनुपर्छ हामीले, अब हामीलाई कसैले छुन सक्दैन भनेर आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भएर लडाईँ गर्न अमरावतीमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिनीहरूलाई देख्न साथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ।
त्यसलाई युद्ध गरेर जित्न कसले पो सक्छ र? त्योसँग लड्नुभन्दा बरु भाग्नै निको हुन्छ भनेर भागौँ भनी स्वर्गबाट भागम भाग गरी मृगस्थलीमा आएर बसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिएर स्वर्गीय मर्त्य र पाताल तिनै लोकको राज्य गर्दै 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 आनन्दले बस्यो। यता श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। देवताहरूले देख्न साथ साष्टाङ्ग गरे, प्रणाम गरेर बिन्ती गरे, हे ईश्वर, तपाईंसित अब सतीदेवीको शरीर छैन, किन अझै पनि हजुर त्यसरी नै एकसुर भएर हिँड्नु भएको छ? आँखा उघारेर हेर्नुहोस् त, त्यो पापिष्ठ तारकासुरले बल जफत गरेर हाम्रो अमरावती लिएर गयो। त्यसलाई हजुरले दिनुभएको वरदान धेरै ठुलो भएको हुनाले हामी युद्ध गर्न सक्दैनौँ। हे भोलेनाथ, हे प्रभु, हामी भागेर यहाँ आएर बसेका छौँ, अब हाम्रो रक्षा गर्नुहोस्, किनकि पापिष्ठ तारकासुरको नाश हजुरले बाहेक अरू कसैले पनि गर्न सक्दैन। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनेर महादेवले आँखा उघारी जब हेर्नुभयो आफूसित सतीदेवीको शरीर नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिकन सतीदेवीलाई नै सम्झे, हा सती, हा प्राणप्रिया, मलाई छोडेर कहाँ गयो भनेर त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखेर सबै जीवात्मा प्राणीहरू सबैले रुन थाले। धुरु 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 रुँदै रुँदै महादेवलाई सम्झिन्छन्। कसैले पनि मनलाई खुल्ला बनाउन सकेन, किनकि त्रिलोकीका मालिक उनै देवाधिदेव महादेव स्वयं भगवान भोलेनाथ पनि यसरी माता सतीको वियोगमा बौलाहा जस्तो भएर हिँडेको देख्दाखेरि जति पनि जीवात्माहरू छन्, प्राणीहरू छन्, ती सबैले मन थाम्न नसके साह्रै दुखी भए। अनि यता श्री महादेव यसरी शोक गर्दै गर्दै 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै गर्दै हिँड्नुभयो। जब त्रिलोकीका मालिक स्वयं भगवान भोलेनाथ नै यसरी भ्रमण गर्दै हिँड्नुभयो, देवताहरूलाई अत्यन्तै चिन्ता भयो। देवताहरूले महादेवलाई बिन्ती चढाउँछन्, हे प्रभु, हे भोलेनाथ, हजुर जसरी भए पनि अब आफ्नो पुरानै स्वरूपमा फर्किनुपर्छ। यसरी हजुरले शोक गरेर विलाप गर्दै हिँड्न भएन। देवताहरूको रक्षा गर्नुहोस् प्रभु, हे भोलेनाथ, आज देवताहरूलाई बचाउने काम हजुरको छ भन्दा पनि महादेवले कसैको कुरा नसुनिकन 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायम इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशोऽध्यायः। समादरणीय श्रद्धालु भक्तजन, हामीले 11औं अध्यायको दिव्य कथा, जसमा महादेवले सतीदेवीको देहलाई सम्झेर नै यो त्रिलोकीमा 100 वर्षसम्म भ्रमण गर्नुभयो र देवताहरूले तारकासुरको उत्पातलाई सहन नसकेर अमरावती भागेर मृगस्थलीमा आएर बसी भगवान भोलेनाथको प्रार्थना गर्दै हुनुहुन्छ। अब त्योभन्दा उताका कथाहरू हामी भोलि 12औं अध्यायको दिव्य कथामा श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, उनै भगवतीलाई स्मरण गर्दै यो मनले प्रार्थना गरौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।